काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईँबीच विवादका कारण प्रत्यक्ष भेट नभएको 6 महिना नागिसकेको छ। विवादकै कारण पहिलो पटक महानगरको बजेट समयमा आउन सकेन। काठमाडौँ टावरको नक्सा पास विवादपछि बालेनले प्रमुख प्रशासकीय अधिकृतको रूपमा गुरागाईँलाई स्वीकार नगरेकै कारण विवाद बढेको हो। गुरागाईँलाई अस्वीकार गर्दै आएका बालेनले प्रमुख प्रशासकीय अधिकृतलाई नै सम्बोधन गरेर 2 दर्जन भन्दा बढी फाइल भने तोक लगाएर पठाएको खुलेको छ। यस्तै गुरागाईँले पनि त्यसै गरी मेयर बालेनलाई फाइल पठाइरहेका छन्। 8 पुसबाट बिदामा बसेका प्रमुख प्रशासकीय अधिकृत गुरागाईँ 2081 चैत 21मा महानगरमा फर्केका थिए। त्यस लगतै गुरागाईँले चैत 29 गतेको मितिमा मेयर बालेनलाई फाइल तोकका लागि सिफारिस गरेको देखिन्छ। स्रोतका अनुसार वैशाख 26सम्म मात्रै गुरागाईँले करिब 18वटा फाइल स्वीकृतिका लागि मेयर बालेनकोमा पठाएका छन्। यस्तै बालेनले पनि कतिपय फाइलहरू प्रमुख प्रशासकीय अधिकृत भन्दै तोक लगाएर पठाएका छन्। स्रोतका अनुसार मेयर बालेनले प्रमुख प्रशासकीय अधिकृतका लागि पठाएको फाइल बोकेर कर्मचारीहरू हिँडिरहेका छन्। कहिले गुरागाईँले स्वीकृतिका लागि पठाएको फाइल बोकेर कर्मचारी बालेनकोमा गइरहेका छन्, तर एक अर्काबीच बोलचाल र भेटघाट भने भएको छैन। यसैबीच काठमाडौँ महानगरपालिकाको कार्यपालिका सदस्य र नगरसभा सदस्यहरूले अनौपचारिक बैठक राखेरै पटक पटक मेयरलाई कार्यपालिका बोलाउन दबाब दिँदै आएका छन्। तर मेयर बालेनले हरेक पटक अहिलेका प्रमुख प्रशासकीय अधिकृत गुरागाईँसँग कुनै पनि बैठकमा सहभागी नहुने अडान राख्दै आएका छन्। सोही कारणले देशको राजधानी रहेको महानगरपालिकाको बजेट कहिले आउँछ भन्ने अझै अन्यल कायमै छ।